सुशील कस्तो रह्यो आज? यति धेरै प्रशंसा भइरहेको छ सुशील श्रेष्ठको, सम्भवतः यो उहाँको डेब्यू फिल्म जस्तै गरी उहाँलाई प्रशंसा भइरहेको छ र आफूले गरेको काम, त्यो दुःख, त्यो गरिमा गरेको एक्सन र अहिले पर्दामा हेर्दा कस्तो लाग्यो? परिवर्तनका बारेमा केही भनिदिनुहोस् प्लिज.
फर्स्टमा त हजुरहरू सबैलाई thank you very much, तपाईँहरू आइदिनु भयो आफ्नो टाइम लिएर, त्यही नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। र साथसाथै छठ पर्वको सबैजनालाई मङ्गलमय शुभकामना। परिवर्तन बारे भन्नुपर्दा त परिवर्तन टाइटलले नै बुझाइरहेछ हाम्रो फिल्म के को बारे भनेर, एउटा देशमा चाहिने परिवर्तनको बारे हो। र मलाई यो मुभीमा हाम्रो दिपकजीले सेलेक्ट गर्नुभएकोमा, डिरेक्टर सरले, श्रीजीले, उहाँले पनि रेकमेन्ड गर्नुभएको, यो पात्रमा मलाई सेलेक्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। दिपकजीको बारे म एउटा कुरा भन्न चाहन्छु। यो फिल्म बनाउनुमा खासमा उहाँ आफू किसान भए तापनि उहाँले धेरै करप्सन भोगिरहनु भएको रहेछ। अनि हरेक हामीले फिल्म सुटिङ गरेर बेला होइन यो करप्सन यस्तो हुन्छ, यहाँ धार्ली यो त हाल्नै पर्छ भनेर भन्नुहुन्थ्यो। बिच बिचमा आएर उहाँले धेरै भोगेर होला सायद उहाँ इन्सपायर हुनुभएको यो फिल्म बनाउनेमा। र करिश्मा दिदी हुनुहुन्छ, उहाँ एकदमै एनर्जेटिक, एकदमै हाम्रो सिनहरूमा साथ दिनुभयो उहाँले। अन्जना, खै अन्जनाको बारेमा के सुन्छु, बजारमा सबैले घमण्डी भन्छ, अन्जना घमण्डी छ भनेर मलाई सोध्छ, तर मैले पर्सनली चिन्दा चाहिँ एकदमै फ्रेङ्क, एकदमै रमाइलो, एकदमै हार्डवर्किङ, एकदमै सपोर्टिभ। अनि श्रीजीको बारे भन्नुपर्दा उहाँ त मेनै हुनुहुन्छ यसमा, सबै देख्नुभयो होला एक्सन, उहाँले गर्दा आज यो लेभलको भएको हो एक्सन। उहाँ ननस्टप हामी फाइट, हामीले सुटिङ लगभग हामीले 25 डेज गऱ्यौँ होला, 25-26 डेज टोटल। यो त केही पनि होइन खासमा, फाइट त अझै टन्नै छ यसमा। 25 डेजमा उहाँ पनि ढल्नु भएन, दिन बिहानदेखि बेलुकासम्म उहाँ क्यामेरा समातेर आफै लिनुहुन्थ्यो फाइटमा। अनि कतिजना ढल्नुभयो त्यो विराटनगरको 43 डिग्री 44 डिग्रीमा हाम्रो फाइटर साथीभाइहरू कतिजना ढल्नुभयो, इभन म पनि ढलेँ। अनि ढल्दा पनि उहाँ ढल्नु भएन। अनि म उहाँहरूलाई पनि thank you very much भन्न चाहन्छु, हाम्रो फाइट डिरेक्टर उहाँहरू नभएको भए सायद यो जस्तो देखेछ नि फिल्म त्यस्तो देखिन्न थियो होला। हिरोले त एक पञ्च हान्छ, तर जब फाइटर ढल्छ त्यो इम्प्याक्टले नै फिल्मलाई राम्रो बनाउने हो फाइटलाई। उहाँहरू ढल्नु भएको हो त्यसमा। अनि पुकार दाईसँग एक दुईचोटि भेट भयो, एकदमै रमाइलो लाग्यो। उहाँ पनि मान्छे एकदमै फ्रेङ्क दिलदार मान्छे हुनुहुन्थ्यो। त्यसैले सबैलाई thank you very much. अनि अब माघ 9 गते हाम्रो चलचित्र आउँदैछ, तपाईँहरूले साथ दिनु भइरहेको छ, सो आउने दिनमा पनि दिनुहुनेछ भन्ने पूर्ण विश्वास छ। धेरै धेरै धन्यवाद।
Thank you so much Sushil
त्यसको लागि तपाईँहरू सबैलाई एकदम धेरै धेरै धन्यवाद। अनि आज छठ पर्व, सबैजनालाई छठ पर्वको शुभकामना। अनि र यो चलचित्र परिवर्तनको आज टिजर रिलिज इभेन्ट, म पनि आफै नै कस्तो भएछ टिजर भनेर हेर्नलाई एकदमै एक्साइटेड थिएँ। अनि एकदमै राम्रो बनेको रहेछ, एकदमै खुसी लाग्यो। आफूले गरेको काम एउटा छुट्टै तरिकाले चाहिँ त्यसको आउटपुट निस्किन्छ भने एकदमै खुसी लाग्छ, एकदमै खुसी छु। ओभरअल चलचित्रको छायाङ्कनको क्रममा त कति धेरै एकदम मेमोरेबल पार्टहरू छ, सम्झिन योग्य। दिन जसै गर्मीमा काम गर्दाखेरि चाहिँ एउटा एउटा के के भइरहेको हुन्थ्यो होइन। अनि म जानभन्दा म 10 दिन पछाडि गएर जोइन भएको टिममा, सो त्योभन्दा अगाडि सुशील पहिल्यै गइसकेको थियो। अनि उसले भनेको थियो यहाँ कतिजना फाइटरहरू त ढलिसक्नुभयो, म पनि बल्ल बल्ल ढलेको थिएँ भन्नुभएको थियो। अनि म पहिल्यैदेखि डराइरहेको थिएँ कि एकदमै नै। अनि म आफै पनि गएर चाहिँ त्यो गर्मी एकदमै गर्मी थियो विराटनगरमा, पछि झापा पुग्ने बेलासम्म चाहिँ त्यो गर्मी थेग्न नसकेर म चाहिँ आफू चाहिँ, सुशील चाहिँ बिरामी भएन, म आफू चाहिँ बिरामी भएँ भनौँ न त्यो क्रममा। अनि सबैजनाले एकदमै मेहनत गर्नुभएको छ। अनि हाम्रो किचनको दाईहरू, स्पोर्टको दाईहरू, हामी त त्यस्तो केही पनि खटेनौँ होला, जति किचनको दाई, स्पोर्टको दाई, हाम्रो फाइटर दाईहरू, उहाँहरूको चाहिँ सबैभन्दा बढी त्याग चाहिँ हाम्रो किचन, स्पोर्ट टेक्निसियन दाईहरू र फाइटर दाईहरूको छ जस्तो लाग्छ मलाई होइन। किनभने हामी त एकछिन रेस्ट गर्दै काम गर्थ्यौँ, तर उहाँहरू त रेस्टलेस भएर काम गर्नुभएको थियो। अनि कति माया पनि लाग्थ्यो, हेरिराख्दाखेरि रुन पनि मन लाग्थ्यो होइन। तर सबैजना आफ्नो कर्म गर्न गएको काम गर्नु पर्यो। अनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो दाजुहरूलाई। त्यही नै हो, आज भर्खर टिजर रिलिज भयो, मेरो पात्र एउटा इन्सपेक्टरको हो, सबैजनाले देखि नै सक्नुभयो होइन। सो चलचित्रको बारेमा कुरा गर्नको लागि अझै धेरै चलचित्रको चिजहरू आउन बाँकी नै छ, अझै ट्रेलर आउन बाँकी छ, गीतहरू आउन बाँकी छ होइन। बाँकी बाँकी कुरा चाहिँ पछाडिलाई पनि राख्नुपर्छ जस्तो लाग्छ। सो म यो माइक चाहिँ अब सुशीललाई दिने होला।
सुशीललाई। ओके।